Okay, welcome to back my YouTube channel. Okay, finally हामी चाहिँ बाइक सर्भिस गर्दैछौँ है त आज। अब अहिले चाहिँ बाइक यस्तो छ, अब हेरौँ यसमा चाहिँ यो फेरिन्छ होइन, भाइजर यो ढिक्क फेरिन्छ, डबल स्ट्यान्डहरू फेरिन्छ, अब के के फेरिन्छ। अब अहिले चाहिँ यस्तो छ बाइक, अब फेरेपछि कस्तो देखिन्छ होइन।
अब हुन्छ नि होइन?
हुन्छ अहिले।
बोर्डै कता गइदियो? ओ डबल स्ट्यान्ड त डेन्जर चलाउनु रहेछ र त्यसलाई डबल स्ट्यान्ड किन माथि नगरे न? डेन्जर चलायो है। हजुर च कोही च्योति छ मलाई च। चै चै चै।
यो त अब भन्न सजिलो नभन्छ, धेरै उ गर्नुपर्छ भाइ, जति हामीले भनिन्छ त्यति हुँदैन। अहिले फोन गर्छु ल।
अहिले बिहानै
त्यो खोलेरै हाल्ने कि कस्तो
हजुरले खोल्नु अरे हो।
गरेन टाउको
खोल्नुपर्छ भाइ, यो त पुरै काम अनि उनीहरूले भने जस्तो
पुरै खोल्नु पर्छ नि, यो सबै ए टु जेड खोल्नुपर्छ, सबै
मोबाइलको चार्ज
सब खोल्नुपर्छ,
पर्छ नि, तिम्रो नि सबै गर्नुपर्छ, यही जस्तो त हो नि।
सब ए टु जेड। त्यो भाइ भने जस्तो सजिलो हुँदैन बाबु, त्यही भएर त मैले टाइम एकछिन भनेको नि। फेरि जाडोमा काम गर्दा नि फलामको काम क्यार्ने भने गाह्रै छ कि भाइ। किन आत्तिनु भनेर एकछिन फलाम ठाउँमा के खाँदैछ भने अब साथीहरू आउनु भेट्न आउनु हो कि होइन? त्यो त म मिलाइदिन्छु
त्यो बसेछ है क्या।
तिनीहरूलाई।
फेरि यस्तो फुटेर लिएर गयो भने त फेरि पानी त्यही भएर फुटेर पानी ठेकाइ ल्याइदियो हो कि
अब नट लाग्छ त राजा,
हजुर, गुड मर्निङ।
नहुनु।
हजुर, ओहो सर नमस्ते, सर नमस्ते।
not लाग्छ त,
के अरे, के छ कि हाम्रो बाइक सर्भिसिङ गर्नुपर्छ।
नट लाग्छ भन्नुभएको हजुरले?
हुन्छ सर हुन्छ।
अहिले ल्याइदिउँ?
नट मात्र होइन, मैले लाग्नु त लाग्छ, यो यसमा समातिरहेको छु कि पुरै।
भर्खरै ल्याउनुहुन्छ कि एकछिनपछि?
भर्खरै ल्याउने, अहिले पछि चाहिन सक्छ।
हो हुन्छ।
यो ब्याट्री के गर्ने?
ब्याट्री भएन फेरि,
अस्ति त भएको थियो कि फेरि त्यो चिसोले।
त्यसो भए ब्याट्री गरै हो सर यहाँ, किनकि यो फुल हामीले हाल्दाखेरि मात्रै त्यसरी चार्ज हुन्छ, दुई चारचोटि एक दिन जति हुन्छ, त्यसपछि डाउन भयो भने फेरि।
यो खोलेको बेला यो पनि फेर्ने त, यो नै छ मसँग।
यस्तो नै आउँदो रहेछ दाइ, यो टाउकै स्टिकर त अर्कै रहेछ त।
फेरेको छ, यो पनि फेरिदियो।
पिलास छ, पिलास पलास।
उतापट्टि होला फेरि,
एकपल्ट मै चेक गर्छु।
अब सकेसम्म आफै नगरेसम्म त यहाँ चान्सै नपाउला जस्तो भयो बिचरा भाइ नभई भए मिस्त्रीमा।
होइन, मिस्त्री छैन कि हो है?
भाइ यो अहिले थर्डमा के अरे गढीमा मेला लाग्दैछ, त्यो मेलामा गएको त नि मराहरू।
त्यो बुढो त आएछ त फेरि, त्यो बुढो त आएछ त फेरि, त्यही मिस्त्री बुढो के तपाईँकोमा अस्ति नै देखेको त फेरि
कुन बुढो कहाँ आएर घर गएको त नि?
गएपछि फेरि पछि आएको होइन, गएर नि आयो होइन र?
होइन होइन,
दिन्छ भन्छ, तर अब के गर्नु, चलाउनु चलाउनु समस्या आएछ अब भयो। अस्ति नै त ब्रेक सोल गर्दा छिटो कसरी कराएको थियो यार राति यार, पछि त फेरि आफै हरायो फेरि यार, कस्तो जिल्ला काम पऱ्यो नि।
फोहोर सोहोर हटायो त्यस्तो हुन्छ, फोहोर सोहोर बस्छ त्यस्तो हुन्छ।
कसरी करायो क्या, म त टेन्सन भयो त्यहाँबाट त पछि त यार पछि आफै भयो फेरि यार। बिहेमा गएको फेरि अर्को सबै जन्ती ओइ के हो भनेर करा आफ्नो बाइक हो। कहाँ नि घर आफ्नो?
मेरो रौतहट हो।
एउटा कति भयो यहाँ आएर?
यो 10 दिन भयो।
ए हो भर्खर। पहिला काम गर्थेँ,
हजुर।
उतै गर्थेँ कि
के भन्नु?
काम? पहिला काम कता गर्थेँ?
ए पहिला काठमाडौँतिरै गरेको हो।
इन्डियामा?
काठमाडौँ
ए काठमाडौँ कता हो?
कमन्टीमा गरेको थिएँ, सचिनगढ कमन्टी।
धेरै गर्थ्यो त।
अँ गरेँ।
ओइल जति बस्छ रिपेयरिङ यहाँ जति पनि हाल्नु
म तालो
निस्क्यो ठोकौँ। यो त डाइरेक्ट हाल्ने मात्रै हुन्छ क्या, यहीँबाट नै हो उता जाने, उताबाट यता आउने हो कि
अँ उताबाट यता आउने हो होइन, यताबाट उता जाने हो।
यताबाट उतै जाने हो? ए भनेपछि त उताबाट ठोक्दा हुँदैन, मिलेन।
हुँदैन, यताबाट हाल्ने चाहिँ हो, उता निकाल्ने हो।
यो बिग्रेछ यो हो, गाह्रो हुन्छ।
चाहिन्छ यार। यहीँ बसेर हेर त कति टाइम लाग्छ।
2 घन्टा
पर्छ नि भाइ, 2 घन्टा नि हुँदैन भाइ।
मैले अस्ति भर्खरै सोरुममा एन्टरबाट
मसिनरी चिज हो बाबु, टाइम लाग्छ नि भाइ।
भान्जाको एन्टर मैले टाकेको।
दाइ एकदम सस्तोवाला टायर कति पर्छ अगाडिको?
चिसो रहेछ यार दाइ, यहाँ त झन् यार
एकदम सस्तोवाला हो।
त्यसरी चिसो हुन्छ यार।
हावा नै आउँदैन रहेछ।
क्यामेरामा भन्न त नहुने।
आफ्नै बाइकलाई नि त्यसो नगर न, अर्कोको बाइक यस्तो गरेर यार। हे भाइ यार।
होइन, अब त्यो जुन भने नि म त खप्छ जस्तो लाग्छ हौ। कम्पनीले राम्रै बना हुन्छ, एउटा नाम मात्रै ब्रान्ड मात्रै फरक होला जस्तो लाग्छ टायरमा त।
के खानु भयो भाइ? आइयो भाइ। अरे भाइ हामी हुन त यस्तो भन्नु खोजेको होइन मैले, ज्यादै टाइममा त मार्नु हुँदै भएन नि भाइ, हो कि होइन भन त।
कति भइसक्यो अनि यो डबल स्ट्यान्ड नहालेको। म चाहिँ यतैतिर रेडिमेड भयो हालौँ भन्छु, छैन भन्छ।
अघि स्टार्ट गर्ने हिँड्न लागि त पुरै टाइट हात यस्तो यस्तो ब्रेक चलाइदियो क्या।
एक झाक भोलि अहिले चढाउनु खोजेको नि यो छ नि, कस्तो हल्लाए।
नपरेको क्या अगाडि पुरै यसले
केही गर्नु छैन जबसम्म।
के हेर्नु पऱ्यो एकताल त्यो टायर को हो।
हजुर।
खोलेर एकताल त्यहाँ केही भयो कि।
कान्छा सनोज।
टाढै नलाउनु।
यता आउँदैछन् एकचोटि यहाँसम्म त म यहाँ ठोक्छु, अलिक यतासम्म योसम्म त यता पुरै यता ताना है, यो नट उता जाने रहेछ कि।
के सधैँ
जति सक्दो हामी मिलेर यता तान, यता तिमीले चाहिँ यता तान।
कति नयाँ थाहा लाग्दैन कस्तो कुरा गर्नुहुन्छ यार।
ल
यहीँ नट्ने थाहा लाग्दैन यार, यत्रो ठुलो ठाउँै छैन बाइक।
भ्लगमा म नि आउँछु होला फेरि।
देखाइ देखाएन चाहिँ।
अनि कहाँ खाएर भ्लग? ए
अब यहाँ खिचिरहेको छ, खिच्न त।
कोही नखाने
चाबी पनि चाहियो होइन?
चाहियो नि सर।
जाने हो
हजुर।
त्यही पाइन्छ। त्यो त्यही त।
भाइ नमस्कार, सन्चै हुनुहुन्छ?
दाइ नमस्ते। हजुर दाइ, ठिकै छ दाइ सब।
के कसो हुँदैछ? चल्दैछ। यसो खोलिदिउँ भनेर।
हुन्छ दाइ।
टाढो छ है।
आज हामी बाइक सर्भिस गर्दैछौँ है त, बाइक सर्भिस गर्दैछौँ। यिनीहरूले यस्तो भएको छ, अब हेर कस्तो देखिन्छ है त अब हाम्रो बाइक।
हावाको फेर्ने हो?
यो त यसरी घुमाउने होइन र राजा, यो यसरी घुमाउने होइन र?
हजुर। होइन भाइ,
यो त यसरी।
भाइलाई त म त कहाँ कहाँ देखाएर लाग्छ त यार।
हजुर दाइ, म तल्लो बजार दाइ, मल बजार।
कहाँ हो? ए मोबाइल त अँ करे। यो त कहाँ कहाँ देखाएको लाग्छ यार। ठिक छ। अरे यहाँ त कुन लाग्यो यार?
भिडियो बन्दैछ त, भ्लग बनाउँदैछु। यो नि हाम्रै हो, यसो बाइक बनाएको यसो देखाइदिउँ भनेर, बाइक चढ्नलाई सजिलो छैन भनेर देखाउनु होला।
युट्युबर त होइन?
हो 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 हो, बिसौँ प्लस युट्युबर मोबाइल सबै हेर्नु पऱ्यो। ठाउँ ठाउँ ठाउँतिरको यसो भिडियोहरू बनाएर हालेको अरूले नि हेर्छ, त्यति राम्रो हिमाल देखिरहेछ मान्छे होइन, मान्छेहरूले देखाइदिउँ भनेर। अब
त्यसो अगाडिको हेडेक।
अँ दाइ सबै फेरिदिउँ भनेर। यो यिनीहरू अलि फुटेपछि त गर्नु के गर्नु, आवाज आउने भइसक्यो, त्यहाँबाट त अनि भएन भनेर चाहिँ त्यही भयो भनेर।
अँ त्यो त बेसेर आवाज आउँछ। कति पऱ्यो त्यसलाई? कति पर्दैछ त्यो ग्यापलाई? भाइजर
त्यो ग्यापलाई अनि सबै गरेर 6,000मा ल्याएको नि।
मिटर बस्ने हो?
होइन दाइ, त्यो भयो, त्यसपछि लाइट, डबल स्ट्यान्ड सबै ल्याएको।
सानो रहेछ तपाईँको घर सानो।
गाह्रो हुन्छ नि, अनि हातले पस्किन्छ, अनि यो फाल्टोमा छ यो ठाउँ फेरि घाम लाग्दैन छिटो।
चिकन मात्रै होला तपाईँको हो?
ए आउन
हेलो हजुर,
लाइट छिर्न पऱ्यो अब होइन, लाइट छिर्न पऱ्यो।
हेलो,
सानो चिजले अगाडिको सानो है।
ग्यास वेल्डिङ छ र हाम्रो।
छैन,
अब यो त ग्यास वेल्डिङ गर्नुपर्छ भने
ग्यास वेल्डिङ होइन, नर्मल वेल्डिङ नै हो। अर्को वेल्डिङलाई पनि हुन्छ इलेक्ट्रिकले।
ए छ नि वेल्डिङ। हेलो
वेल्डिङ गर्ने मान्छे छैन।
हजुर,
मलाई वेल्डिङ गर्न आउँछ फेरि। टाइम लाग्छ है, हजुर, टाइम लाग्छ होला
के थियो होला हाम्रो?
त्यसो भए तपाईँको टाइम लाग्ने हो। त्यो हुन्जेलसम्म यो यता फर्क्यो फेरिसक्छ होइन, वेल्डिङ गर्ने मान्छे छैन।
ए त्यो कहाँ हुनुहुन्छ तपाईँहरू? हेलो, म यहाँ पो छु क्यारे, म आएँ अहिले।
यहाँ हान्नु दाजु यस्तो बिग्रेको गयो।
ल फाइनल्ली हाम्रो बाइकहरू यिनीहरू पनि भइसकेको छ होइन, फेरिसकेको
अगाडिको डिस्प्ले
यो बनाएर पनि पैसा आउँछ है।
छ। पैसा आउने भन्दा मजा हो क्या दाइ, दाइहरूको भिडियो यसो फोटोहरू हाल्न पायो भने मजा हो।
ल ठिक छ, ल हाल नि त पसलतिरको हाल टक्क लगाएर।
हजुर।
पुरा भिडियो बनाएर नि हो।
त अब यो हाम्रो अब यो टायर फेर्न लाग्यो है त, बनाउने बेलामा सबै
डिस्प्ले नै हाल्नु, डिस्प्ले नै हाल्नुपर्छ हजुरको।
एउटाले उ गरेर यहाँ कति करोडको घर किन्यो भन्छ नि।
हाल्ने हाल्ने अब हाल्ने। त्यसैले गर्दाखेरि हो कि अस्ति नै कोही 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 कराएको।
कोही कोही पनि कराएको, मतलब यो प्लेट पनि खाइसकेछ, त्यसलाई नि हो।
साइकलबाट काम हो र? पैसा त्यस्तो आउँछ है। न्युज पनि आउँछ, सबैमा आउँछ,
त्यही भनेर अब यो टायर पनि फेर्नुपर्छ है त हाम्रो।
त्यो के ठकुरी भन्ने नि त काठमाडौँमा कति करोडको घरै बनाउनु।
त्यहाँदेखि तिनीहरू जस्तो पपुलर त कहाँ हुन सकिन्छ र हामी होइन? अन्त हाम्रो दाइ हुनुहुन्छ, हाम्रो दाइको पसलको नाम के छ अरे?
हो मेरो अधिकारी भोटेदार मोटरसाइकल वर्कसप plus TVS service centre.
अधिकारी मोटरसाइकल। अहिले त मार्केट खानुभयो नि त, भोटेर खानुभयो नि त तपाईँ यार होइन? अनि के चाहिँ जुक्ति लाउनु भयो भने तपाईँले यार? यस्तो मान्छे त यार आमामामा गइँ के गइँ, हिजोबाट हाम्रो यहाँ छोडेको अहिलेसम्म कम्प्लिट भएन। यसको मतलब चाहिँ मान्छे प्याक भएर हो क्या काम, मान्छे एकदम प्याक भएर हो कि होइन भने?
मान्छे राम्रै राम्रै भन्नु पऱ्यो, ठिकै छ, राम्रै छ भन्नु पऱ्यो।
होइन, काम त एकदम प्याकको प्याक देखिन्छ। के चाहिँ जादु छ क्या दाइ, हामी पनि सिकौँ न यस्तो जादु यार।
त्यो भन्दा नि अब दाजु भन्दा पनि अब अहिलेको जमानामा सस्तो मिलाएर दिनु पऱ्यो, राम्रो चिज दिनु पऱ्यो, अनि कस्टमरलाई चाहिँ खुसी बनाउन सक्नु पऱ्यो।
अँ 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 त्यो पोलिसी दाइकोमा रहेछ क्या होइन?
मेरो चाहिँ त्यही सिद्धान्त हो। किन बरु दिनमा एउटा दुईवटा बाइक छिराउनुभन्दा 10-12वटा बाइक छिराउने, 500 रुपियाँ खानुभन्दा बरु 100 रुपियाँ खाने, 150 रुपियाँ खाने फाइदा।
अँ वा दामी पोलिसी रहेछ यार दाइको यार।
त्यो गरेपछि नै त्यही नै रहेछ भन्ने विचार भयो।
अब मेरो नि मोबाइल पसल भएको त अब 10-12 वर्ष भइसक्यो। दाइ अब पसल राखेको थोरै वर्ष रहेछ, अब दाइसँग सिक्नुपर्ने भयो। लाउरे मान्छे नि हो नि त, रिटायर मान्छे, त्यही भएर नि उताबाट नि धेरैको प्लस पोइन्ट छ। ल ठिकै छ, हाम्रो भिडियो अब कस्तो लाग्छ हेर्दै गर्नु होला। हाम्रो बाइक अब सर्भिस, बाइकहरू सर्भिस गर्नु पऱ्यो भने चाहिँ यहाँ आउनु होला।
यतातिर पनि देखाइदेऊ कोही नयाँ रिकन्डिसन
भोटेवडा यो बगैँचामा रहेको छ अधिकारी मोटरसाइकल। अनि त्यसपछि तपाईँहरू स्कुटर मात्रै हो कि दाइ अहिले?
स्कुटर बाइकहरू पनि छ। अहिले चाहिँ बाइकहरू भइरहेको छ।
ल स्कुटर बाइकहरू नयाँ क्यास मात्रै हो कि किस्ताबन्दी पनि हुन्छ त?
होइन किस्ता नै हुन्छ, फाइनेन्स पनि हुन्छ।
ल फाइनेन्सको सुविधा पनि छ। तपाईँहरू स्कुटरहरू लिन चाहनुहुन्छ भने नि यहाँ छ होइन। बजाजको मात्रै हो कि त? टिभिएस, ए टिभिएसको के भन्छ यो डिलर होइन?
होइन टिभीएस हाम्रो बजाज होइन, टिभीएस ओ
टिभिएसको डिलर हाम्रो दाइले लिनु भएको छ क्यारे। तपाईँहरूलाई स्कुटर चाहिन्छ भने आउनु होला। छानी छानी अब पुरानोहरू पनि सेकेन्ड ह्यान्डको त्यो पनि सबै पाउने भयो।
नयाँ पुरानाहरू पनि पाइन्छ, पुरानो बाइक स्कुटरहरू पनि चाहियो भने।
टायरहरू भन्नुहुन्छ भने थरी थरी कम्पनीको टायरहरू रहेछ। अब त्यही हिसाबले अब मलाई पनि दाइले एकदम मिलाएर टायर अब कुन चाहिँ हालिदिनुहुन्छ अब हेरौँ अलिकति।
यत्तिकै प्रचार प्रसार हुन्छ त यार।
ल यो यस्तो टायरहरू टन्न टन्न छ। ल कस्तो टायर हाल्नुहुन्छ होइन, मालामाल छ दाइकोमा। ल छानी छानी एकदम रेट मिलाएर। यो टायरको विषयमा चाहिँ म भन्दाखेरि चाहिँ अब एकदम चितवनकै रेटमा दिनुभयो है तपाईँले। सिधै कुरो अब होलसेलरमा नै 2700 3000 भन्थ्यो, अब 2700मा 200 भाडै लिइदिन्छ। गर्दाखेरि दाइले टायर मलाई 3000मा, अब यो खोल्नु भने नहुने हो, 3000मा हालिदिन्छु भन्नुभयो। एकदम खुसी लाग्यो, एकदम मिलाएर हालिदिनु भयो दाइले चाहिँ। ल ठिक छ, यस्तो ताल्यो भन्थ्यो नि त दाइले। मिस्त्री चाहिँ 5-6 जना राख्नुपर्ने अवस्था देखिन्छ दाइ। ल अब हामी ल फेरि हाम्रो अर्को दाइ नि आइसक्नु भयो यार, आमामा।
के छ दाजु?
ल
तपाईँ
ल कस्तो लाग्छ हाम्रो भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म है त। ल हाम्रो अब मिस्त्रीले अब टायर फेर्दैछन् अब है त। टायर फेर्दैछन् हाम्रो मिस्त्रीले।
त्यो त अलिकति कमी कमजोरी भयो भने पनि बनाउने हो।
त्यो
नै पर्दैन, तिम्रो टायर दुइटै नयाँ छ।
दाइ
होइन, त्यो त्यस्तै रहेछ भने बनाइदिन्छ त्यो नि।
बाइक
त्यसमै हाल न।
भर पर्छ कि।
बाइक त अब एकदमै मार नखाएको बाइक हो बाइक।
सुन्नु दाइ, यो छोत्रो बाइक हेर्नु, तपाईँलाई बाइक इन्जिनै के अरे बनाएको छैन क्या। 7 वर्ष त मैले भर्खरै चलाएको।
त्यसको इन्जिन त बनाएको
के भन्छ, पहिले एकचोटि के भयो भने पिकअप एकदम लो भयो होइन, क्लच प्लेट गएन, क्लच प्लेट गएर क्लच प्लेट हालेको भएन पत्ता। मिस्त्रीहरूले उसले पत्ता लगाउनु सकेन कि रोगै। छेड्दिनु दाइ, टायर अर्को हाल्ने त। अनि त्यस पछाडि हाफ इन्जिन बनाउनु पऱ्यो भनेर अनि पछि मैले यो नै चेन्ज गरेँ कि मैले इन्जिन खोले आएन भनेपछि मलाई थाहा आएन, खोलेर अनि हेर भने अनि मिस्त्रीले खोलेको रहेछ भनेर
यो वाला रहेछ कि टुलेस रहेछ त यो। हेरेपछि टुलेस लिक भएको बाइक के यो।
यसले हाल न, यहाँ ल्याउ त, यहाँ ल्याउ न।
खोलेर त्यसो भए म यसलाई रिपेयर गर्दिनँ, म यसको नयाँ नै लिएर आउँछु भनेर हजुर
यो टायर लगाउनु। कतापट्टि फुटिएन, उतापट्टि।
त्यही हालेर लगाएँ। नयाँ बोर बनाएर बनाउनु 25-25 मिलिहाल्छ, 40-50 बनाउनु मिलिहाल्छ, 50 बनाउनु मिलिहाल्छ। अनि 40 नै मिल्छ आएर। अनि अर्कै हाल्यो बन्नावाला हाल्दै हाल्दै त अर्को कसैले आयो भने
ऊ त छिनो छ ल भाइ, छिटाइले हाल्नु त। त्यो टेक्दैन त देख्छ ठ्याक्कै।
त्योबाट पनि भएन।
डिस्प्ले बिग्रिन्छ कि भनेर हो कि। ओहो, टेको टेको
कार्पेटरको अनि सोरुममा बनाउनु खोज्यो, 14,000 पर्दो रहेछ, मरि फेला पारेन।
फुट्यो फुटेन होइन, यताबाट यताबाट हाल्नु न।
त्यसको मात्रै फेला पारेन।
त्यो बिग्रिन्छ कि भनेर हो।
गर्दा गर्दा फेरि फेल फेरि त्यस्तो भएर फेरि
टायर निकाल्नु।
ए टायर यहीँ छ,
एमआरएफको हो कि यो त?
इन्डियन टायर हो, मेड इन इन्डियन हेर है।
नेपालमा त बन्दैन होला क्या रे?
बन्छ टायर, बन्छ, नेपाली टायर सस्तो हुन्छ नि, मेड इन इन्डिया बन्छ नि, किन नबन्ने?
बन्छ।
नेपाल टायर अलिक सस्तो पर्छ, नेपाल टायर अलिक कम्ती नै आउँछ कि क्या।
ल्याएको
ब्रान्ड त आफ्नै नेपालको बेच्नु त अब।
दुईवटा बाइक रहेछ, एउटा बाउ छोरा चलाउनु रहेछ, अनि छोरो बाटोमा भएको केटाले। अनि त्यसले धोइदिएको
अब हाम्रो नयाँ टायर हाल्दैछ।
मिस्त्रीले।
एडजस्टर भइहाल्छ, मिलाइहाल्छ।
अब त्यो त अब धेरै नै लुज छ भने हेर्दै हेर्दा भर्खर भर्खर आवाज आएको
एडजस्टर मिलाइहाल्छ।
त्यसले म्यानेज गरेर
अरू त बाइक दामी छ नि तर
झाडा गयो, कहाँ त बेच्नु
बाहिरको हल्का फुल्का त आफू घरमा मिलिहाल्छ।
बाहिरको त बाहिरकोलाई त टेन्सन भएन, भित्रकोलाई के हेर्नु।
साइज ठुलो भयो क्या? ए त्यही हो।
साह्रै ठुलो हुँदैन।
म पनि एक दुई वर्ष धान खान त खाएर
होइन, धान छ, अरू त्यस्तो एउटा लेक गार्ड त तिमीले देखाएको ठिकै हो, अरू त खासै त्यस्तो छैन कि।
म आफू विदेश जान लाएर सिक्ने भने होइन, अब म आफू अब फ्लाइट छ
तपाईँको हो कि उहाँको?
भरा पुरै मैले चलाउने, भाइको बाइक भाइ होइन।
तिमी होइन
अनि मैले चलाएँ 2 महिना चलाएँ मैले जम्मै बाइक।
बाइक बाइक मैले भाइलाई भाइको पास चाहिँ मैले तत्कालै भने
मसँग पल्सर नि छ कि अर्को पल्सर नि बेचेँ मैले, अनि मैले बेचिदिनु लगाएको कि त्यही भएर टायर यो वान हो, नयाँ छ, लिक्विड हो दुइटै अगाडि पछाडि,
80 भने लिनु
अगाडि पछाडि लिक्विड हो। म आफू विदेश जानु लाग्यो भनेर कि नत्र म कहाँ बाइक किन्छु आफूलाई चाहिन्छ एउटा त आफू फ्लाइट छ त्यही भएर।
के हुन्छ
कारोबार त अब मिलाएरै भने अब मैले त्यति खासै बाइक हो कि भएन त्यो पनि अब
राम्रो
एक महिना
अब
लास्टको इन्जिन
अहिले त 8 महिना भइहाल्यो, 9 पुसको 26 गते
9 माघ फागुन चैत, चैतमा गएर गरे नि हुन्छ कि केही हुँदैन,
लाखको साथीमा पाउनुपर्छ।
पेनल्टी हान्छ।
हान्दैन नि 3 महिनासम्म हान्दैन।
टाइम टाइममा सर्भिसिङ गऱ्यो
ढुक्काले जानुहोस्, 3 महिनासम्म पेनल्टी हाने नि मलाई भन्नु,
महिनामा होइन ठिकै छ,
यो बजाजभन्दा बलियो तपाईँको
हान्दैन।
लाइसेन्स रिन्यु गर्दाखेरि
सक्सेस यामाको।
हामी जहिले चैतमा गर्ने हो,
3 महिनामा गर्नुभएको 300% हानिदिएको कि
होइन ठिक छ, ठिक छ। त्यो अब 3 महिना हामीले चाहिएन, जो अहिलेसम्म फेल चाहिँ छैन, एक महिना एक डेढ महिना अझै छ नभएको चाहिँ होइन, ठिकै छ, केही भएन।
जहिले चैतमा हो, फेल छैन,
फेलै छैन नि।
अझै एक डेढ महिनै बाँकी छ, एक महिना नपुग्ने।
3 महिना नफेलै
अहिले मिलाएर त मिलाएरै भने यार, अब तिमीलाई 75 गर न, 75 गरेर मिलाएर भने अब तिमीलाई केही यताउता हेरेर केही छैन हो कि होइन भन्नु।
अलिअलि मिलाइन्छ। गएको यहाँ यहीँ जुम्ला हुन्छ कि पोखरा?
होइन पोखरै जानुपर्छ,
है।
पोखरा जानु
पोखरै जानुपर्छ, तर अहिले हुँदैन, मैले भाइलाई भने 8-9 महिना लाग्छ लगभग, एक वर्ष अरे भनौँ न।
अहिले चाहिँ हुँदैन।
होइन, केही फरक पर्दैन, रिन्यु गरेर राखे हुन्छ।
एक वर्ष कुर्नुहोस् होइन, एक वर्ष कुर्नुहोस्, तपाईँले रिन्यू गर्नु पऱ्यो भने तपाईँलाई के के डकुमेन्ट चाहिन्छ
ओहो त्यसो
ठिक छ।
म दिन्छु होइन,
म त यसो हेर्छु त
होइन रिन्यु गर्नु
जो गरेर गरे नि हुन्छ,
नदिने के।
हुन्छ, यही बेसरमा भइहाल्छ।
बेसार नि हुन्छ, जुम्लेमा हुन्छ,
अहिले यहीँ बेसरै हुन्छ, किन
जो गरेर गरे नि हुन्छ, एक जो गरेर
इन्सुरेन्स होइन
कति?
149
सबै गर्दैन, 7,000 जति लाग्छ कि सबै गर्दा।
149को 5500 भनौँ न लगभग।
पढिराखि अझै के हो?
के गर्नु इन्सुरेन्स
इन्सुरेन्स
लगभग त्यति लाग्छ। इन्सुरेन्स गर्ने भने 1500 पनि
700
त्यस्तै हो।
बाइक त मैले देखिरहेको
यहीँ यही रोड मात्रै पिच मात्रै चल्ने बाइक हो कि यो।
यहाँ यहीँ आइरहने, यहीँ आइरहने।
मेरो अर्को कम्पनीको बाइक नै छ कि मसँग।
होइन बाइक ठिक छ भाइ, बाइकले किन अब त्यो त यहीँ हामीले अब लगाइरहेको मान्छे
खर्च छैन, एउटा मैले देखेको एउटा लेग गार्ड चेन्ज गर्नुपर्छ किने पछाडि है।
लगाइरहेको मान्छे होइन, बाइक चाहिँ ठिक छ कि
यो यस्तो पार्ट्स भनेको हल्लिनु थालिनु त भइहाल्छ होइन। तपाईँको पुरानो बाइकमा नयाँ होइन, फरक हुन्छ।
भन्छ त। त्यही पनि बाइकको यताउता गरौँ न, त्यो भाइ पुरानो बाइक हो अब होइन भने ठ्याक्कै नयाँ सोरुम जस्तो अब कहाँ हुन्छ नि अलिअलि
अनि नयाँ नयाँ जस्तो त हुँदैन। यति यो बाहिर त आफै चेन्ज गरिदिएपछि
अरू सबै नयाँ छ, यो नयाँ हो, पुरै फुल्ली नयाँ हो, यो पुरै नयाँ हो।
भित्री चिजहरू टायरहरू यताउता सबै
साइड लाइट चारवटै
भित्री चिज
चाहिने
बल्छ है,
हेर्ने
चिजहरू नयाँ छ क्या सबै।
साइड लाइट चारवटै बल्छ, त्यसको सिस्टम नै छ, साइड लाइट सबै नयाँ छ।
अलिकति ऊ मात्रै हो, अलिकति कुन कुन आएको त्यो टाइपको
होइन त्यो गरिदिनु, त्यो मिलाइदिनु, केही फरक पर्दैन।
टोटल सबै
त्यो गरिदिनु, सबै गरिदिनु।
साइड लाइट ब्याट्री नयाँ हो,
खालि इन्जिन हेर्ने, इन्सुरेन्स जे भन्छ यो बाहिरको त केही पनि हेरिँदै होइन नि तपाईँको।
सबै
रिकन्डिसन भए सबै डेन्ट पेन्ट गर्ने किलिपै गरेर पनि राखिदिन्छ होइन।
अलिअलि धेरै खर्चलो चिज फेर्न पऱ्यो मात्रै उ गरिदिन्छु, त्यो टिकटमा मिलाएर राखिदिन्छु, नभए त अन्त सबै क्लियर गरेर राखिदिन्छु। त्यो चाहिँ जेनसेन सेनसेन जे पनि होइन, यहीँको लोकल हो।
होइन त्यस्तो तिमीले चिनिरहेको मान्छे हामी एउटै ठाउँको मान्छे त्यस्तो गर्ने कुरै भएन नि यार, होइन मामा?
टेन्सन होइन। मैले चिनेको छु।
तिमीहरू नचिनेको मान्छे भयो
जे हुन्छ मिलाएर कतिसम्म बेच्ने किन्ने मान्छे नि हुन्छ, बेच्ने मान्छे नि यहाँ म सम्पर्क गरेर दिने नि यहीँ छ। त्यही कतिमा कसले अब दुईजनाले चित्त बुझ्छु।
होइन, तर माल अनुसार मूल्य चाहिँ मैले भाइ राम्रै भनेर त्यहाँदेखि पनि चिज अनुसार चाहिँ ठिकै हुन्छ।
त्यस्तै हो।
खै फाइनल्ली हाम्रो टायर पनि फेरिसकेको, पुरा रेडी भइसकेको छ। अब यहाँ बस्याएन छ त, यता हेर्दा
तिम्रो उसमा खर्च भनेको पछि यो लेगार्ड फेरि तरकारी फेर्नु पर्ने।
अहिले नै पर्दैन कि खर्च, तपाईँहरू पैसा भएपछि बल्ल खर्च गर्नुहोस् कि बाइकमा, नत्र त्योभन्दा पहिले खर्च नगर्नुहोस्, केही गर्नै पर्दैन यो बाइकमा। म आफू नबेच्ने बाइक हो, राम्रो टायर हो।
ए डाइरेक्ट हाल्न सक्यो।
नेट छ तपाईँको भन्नु
नेट छ।
2-4 हप्तापछि मेरो फ्लाइट छ कि, त्यही भएर
मैले अस्ति नै उसलाई नै भनिरहेको छु, एउटा बाइक पाएँ, अन्त अलि हेरेँ
स्क्यान गर्न मिल्छ है।
स्क्यान गर्छु है, मिल्छ।
बाइकलाई डाउनलोड गरिदिनु।
यो बाइक बेच्दै हुँदैन, यादगिर जस्तो मजा जस्तो हुँदैन यिनीहरू, यस्तो दामी हुन्छ यिनीहरू, पुरो भने बेङ्गलोर जानु सबै राम्रो हुन्छ।
मैले यो बाइक अस्ति नै मैले पहिला थाहा भयो, मैले लिइदिएँ।
एकछिन छोडा न।
ल लगाएर पुरै रिपेयरिङको भिडियो हानिदिनु हो।
कतिमा मिल्यो? कतिमा मिल्यो?
75। तपाईँले क्वालिटी कस्तोमा बनाउनु रेकर्ड गर्नुहुन्छ न?
अहिले त 4Kमा दिनुला,
यस्तो धमी तपाईँले लेन्स सफा गर्नु होइन क्या, यस्तो मधुर आउँछ कि भिडियो तपाईँको।
मधुर आउँछ।
युट्युबमा यस्तो धमिलो देखिन्छ कि
हामी त टिभीमा हेर्छ त फेरि, त्यो आटोमा राख्यो होला नि त।
हो?
अनि
होइन त्यो क्वालिटी फुलमै राखेर हेर्थेँ नानी।
अरे हो र, पहिला पहिलाको होला, आजभोलिको त त्यस्तो छैन होला। कुनै कुनै पहिला पहिलाको त जाने थिएन नि त, अनि जाने थिएन यिनीहरू त। अहिले त यहाँ हेर्नु न, अब तपाईँको अहिले धमिलो देख्ने मात्रै हो, अहिले बब्बाल देखिन्छ।
सिसा अर्को हाल्नुभयो हो?
यो माथि आएर
त्यो त्यस्तो कि यो टेम्पर ग्लास अर्को हालिदियो भने नि क्वालिटी घटाउँदो रहेछ कि।
अब वासिङ हुँदैछ है त, अब वासिङ हुँदैछ हाम्रो बाइक। अहिले चाहिँ यस्तो भइसक्यो ल, नयाँ टायर पनि चेन्ज भइसक्यो, अगाडिको नयाँ टायर पनि भइसक्यो, यो पनि नयाँ भइसक्यो होइन। लुक्स भइसक्यो है त। उदर मोबाइल रियलमी का रियलमी C30 लियो खल्लो त टचवाला रियलमी को रियलमी क्यामेरा चाहिँ खबिला खल्लो होइन। कम ब्याट्री महँगो पनि म 1500 हो। ब्याट्री सिसा लैमेला 1500। यो चार्जर लक्ष्य 2000 त मिल्यो खर्च त चार्जर पनि गङ्गा टुई भने त्यो चल्लेकै मोबाइल चार्ज थियो त, मोबाइल चार्ज थियो कि तँलाई टुई भने कम्प्युटरमा जोडी भई टुहाल्यो म त जब बत्ती बुङ वाला तारै छ त म त चाहिँ किन लैमेला 2000 लैमेला कारण त छेउदै म त टाइप सी टुई भने चौँसौँ टाइप सी आइन्छ हो, टाइप सी आइन्छ त 600 ल चदै म तार हो टाइममा नत्र छेउली खालको कहीँ मै भने चौँ चरीमा चरीमा ढुक्क त चरीमा त्यसलाई त्यो मोबाइल चार्ज लगाएको थियो चार्ज गरेर म यहाँ न त्यसलाई चार्ज गरेर फेरि सबै पैसा चार्ज गरेर फेरि मेसिन त चार्ज गरेर नयाँ चार्ज गरेर चार्जर त म चार्ज गरेर फेरि मेसिन चार्ज गरेर त पैसा दिन्छ ब्याट्री चाहिँ उचाल्न त ततरी 2000 दिनु हुन्छ बाउका। अब चिटिक्क हुँदैछ मेरो बाइक। अब के गर्ने, मेरो हेलमेट चाहिँ कता राख्यो यार?
ल ओके, फाइनल्ली हाम्रो घोडा रेडी भइसकेको छ। ओके, चट्ट चिटिक्क देखिसकेको छ हेर्नु त अहिले। आमामा, ल हाम्रो घोडा यस्तो भइसकेको छ अहिले, टक्क देखिसकेको छ। ल फाइनल्ली यो ढिक्कै फेरिसक्यो। अब यो लाइटको लागि नै फेरिसक्यो, यो टायर पनि फेरिसक्यो, सब न्यू भइसक्यो होइन त मिस्त्री?
हजुर, अहिले सब न्यु भइसकेको छ।
बवाल छ। मिस्त्रीको नाम चाहिँ के हो?
सरोज हो दाइ,
सरोज क्या?
सरोज देवान हो।
सरोज देवानले चाहिँ मेरो बाइकको चाहिँ पुरा ह्यान्डल गर्नुभयो, सर्भिस गर्नुभयो। अब हेरौँ, अब म टेस्ट गर्छु अब कस्तो बनाएर त मिस्त्रीले भइसक्यो भन्ने खालको होइन। अब मेरो तर्फबाट अब म मेरो घोडालाई
म कुदाएर आउनु यतिको।
ल अब त्यहाँबाट तेल हाल्नु बाँकी छैन।
हजुर, तेल हालिदिनु।
हजुर, अलिक बाङ्गो कोल्टो भए जस्तो लाग्यो, उता खाल्टो भएर भयो क्या।
छैन, उता अलिक भएर खाल्टो भएर तेल त बराबरै हुन्छ।
आमामा, एक दिन मात्रै बाइक नचलाएको होइन, कसो कसो लाग्यो यो पुरा कान्छाले पुरै कलर पेन्ट चलाइदिएर यार। ओके गाइस, अब म मेरो बाइकलाई अब टेस्ट गर्दैछु। अब आफ्टर सर्भिस कस्तो लाग्ने रहेछ। ब्रेक छैन मिस्त्री, ब्रेक छैन, ब्रेक।
हजुर, अगाडिको त्यो नयाँ हालेको छ नि, त्यही होला।
हो,
त्यो तपाईँको पुरानो डिस्प्ले छ, त्यो ठ्याक्कै दुइटै मिलेपछि हुन्छ।
अब तेल हालिदियो नि त अब।
ओ भाइ, त्यो एनएस बाइकमा के ब्याट्री भएर चाहिँ एउटा ब्याट्री लगाएर हुन्छ, प्लगिङ लिएर आउनु।
हजुर दाइ, यो पखाल्नु गर्नु।
हजुर के छ, सब कुरो बनाएको यार, हिलोबाट लगाएर यार। अब भन्नु होला तपाईँहरू होइन, अब यसमा चाहिँ के को स्टिकर राख्दा होला? बुद्धको राख्ने कि के को राख्ने होला? यसमा चाहिँ बुद्धको राख्ने कि के को राख्ने होला भन्नु त।
टुल हाल, टुल हाल, टुल हाल।
ल है त, ल हो र त्यस्तो छ
अँ यस्तो छ त नि, त्यो बुलेटको हेलमेटमा छ, बुलेटको जस्तो स्टाइलको हेलमेट।
बुलेटको। ल ओके, फाइनल्ली हाम्रो सक्यो होइन त।
ल ल भाइ, एकदमै खुसी छौ नि होइन?
ल खुसी छ हाम्रो दाइले चाहिँ अब दामी बनाइदियो जस्तो लाग्यो क्या अरे मिस्त्री।
ल
मिस्त्री चाहिँ ठिक छ होइन, ठिक छ, लुक्स त दामी देखेँ।
दामी छ, दामी लाग्यो।
अब म एकचोटि टेस्ट गर्दाखेरि दामी नै लाग्यो क्या अरे। ल अब हामी फाइनल्ली हाम्रो भिडियो यहीँसम्म एन्डिङ भयो क्या अरे। अब तपाईँहरू नि बाइक सर्भिस गर्नु पऱ्यो भने आउनु होला। हाम्रो दाइको नम्बर भनिदिनु त तपाईँको,
98 660 87 213, 98 660 87 213।
बिस्तारै भन्नु नि त यार। ल तपाईँहरू बाटोमा बाइकहरू फस्यो भने यताउता के भयो भने उहाँलाई सम्पर्क गर्नु, उहाँले चाहिँ ट्याक्क सर्भिस गर्नको लागि एकदम छिटो सर्भिस दिनुहुन्छ है त। त्यति धेरै महँगो छैन, डराउनु पर्दैन, एकदम ठिक छ है त। ल ल है त, ल हाम्रो भिडियो यतिमै बाई बाई गर्न चाहन्छु। ल बाई।